हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर बजार तथा आइपिओ सम्बन्धी सधैँ नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। उपकार लघुवित्त, जसले चाहिँ गत चैत्र 25 गतेदेखि 29 गतेसम्म 2,36,25,000 रुपियाँ बराबरको 2,36,250 किता आइपिओ जारी गरेको थियो। त्यसको रिजल्ट आज पब्लिस्ड भएको छ। रिजल्ट आज बिहान नेपाल एसबिआई मर्चेन्टको कार्यालय काठमाडौँको हात्तीसारमा भएको हो। लघुवित्तले निष्कासन गरेको आइपिओको कुल कितामध्ये 3281 किता सेयर कर्मचारीहरूको लागि, 11,813 किता सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरी बाँकी रहेको 2,21,156 कितामा सर्वसाधारणले आवेदन दिन पाउने व्यवस्था गरेको थियो। कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 कितादेखि लिएर अधिकतम 1000 कितासम्मको लागि चाहिँ आवेदन दिन पाइने थियो, जसमा बिक्री प्रबन्धकको काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले गरिरहेको छ। यो त भयो हजुरहरूलाई चाहिँ यस कम्पनीले चाहिँ जारी गरेको आइपिओको बारेमा चाहिँ सामान्य अपडेट। यस कम्पनीको आइपिओ चाहिँ कहिलेदेखि कहिलेसम्म खोलेको थियो, कम्पनीले कति किता आइपिओ निष्कासन गरेको थियो, कति कितासम्म चाहिँ आवेदन दिन पाइन्थ्यो, यी र आदि विषयमा। अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। अब म ढिला नगरिकन हजुरहरूलाई चाहिँ यस कम्पनीको आइपिओ चाहिँ कतिजनाले हात पार्न सफल हुनुभयो, आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा यसको ओपनिङ रेन्ज कतिदेखि कतिसम्म सुरु हुन्छ, यसको प्राइस सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्छ, यदि हामीलाई चाहिँ यस लघुवित्तको आइपिओ चाहिँ 10 किता पऱ्यो भने हामीलाई चाहिँ कतिसम्म फाइदा हुन्छ, हामीले यस कम्पनीको आइपिओ कहिलेसम्म होल्ड गर्ने, यस लघुवित्तले चाहिँ आगामी वर्षहरूमा चाहिँ कति प्रतिशत बोनस डिभिडेन्ड दिने क्यापेसिटी रहेको छ लगायत यस आइपिओको बारेमा अन्य कुराहरू पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले चाहिँ अपकमिङ आइपिओको बारेमा चाहिँ सबैभन्दा छिटो जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार चाहिँ उपकार लघु वित्तीय वित्तीय संस्था लिमिटेडको आइपिओमा चाहिँ आवेदन दिने अन्तिम दिनसम्म चाहिँ 124 गुणा बढीले चाहिँ आवेदन परेको छ। जसअनुसार बुधबार साँझ 5 बजेसम्म यस कम्पनीको आइपिओमा चाहिँ 24,31,170 जना आवेदकबाट 2 अर्ब 75 करोड 65 लाख 23 हजार रकम बराबरको 2,75,65,230 किताको माग भएको छ। यो मागभन्दा 124.64 गुणाले बढी हो। कम्पनीको आइपिओमा मागभन्दा बढीको आवेदन परेको कारणले चाहिँ यस कम्पनीको आइपिओ पनि गोला प्रथाबाट नै बाँडफाँड भएको छ। जसअनुसार 22,115 जनाले 10 किताको दरले सेयर पाएका छन् भने तिनीमध्ये 6 जनाले चाहिँ थप एक एक किता गरी 11-11 किता सेयर पाएका छन्। आइपिओ पर्नुहुने सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको अफिसियल वेबसाइट र मोबाइल एप्लिकेसन सेयर हबबाट पनि हेर्न सक्नुहुन्छ। मैले आइपिओ चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, आफ्नो रिजल्ट चेक गर्नुहोला। भर्खरै रिजल्ट बाँडफाँड भएको हुनाले चाहिँ आइपिओ रिजल्ट चाहिँ आउन चाहिँ केही समय लाग्न सक्छ। हजुरहरूले चाहिँ रिजल्ट चाहिँ अबको एकछिनमा चेक गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। आर्थिक वर्ष 2077-78मा कम्पनीको प्रति सेयर नेटवर्थ 403 रुपियाँ 91 पैसा रहेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 403 रुपियाँ 91 पैसादेखि लिएर 1211 रुपियाँ 73 पैसासम्म चाहिँ रेन्ज तोकिने सम्भावना छ। यस बीचको जुनसुकै मूल्यबाट पहिलो कारोबार सुरु हुन सक्नेछ। यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार नै 1200 रुपियाँभन्दा बढीको मूल्यबाट सुरु हुनेछ। अब कुरा आयो यदि हामीले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ 10 किता पऱ्यो भने कतिसम्म प्रफिट हुन्छ, आइपिओ कहिलेसम्म होल्ड गर्ने र कहिले बेच्ने भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा चाहिँ सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनीतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी कस्तो रहेको छ, यी आदि विभिन्न कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीको नेटवर्थ, इपिएस र फाइनेन्सियल स्ट्याटस राम्रै भएको कारणले चाहिँ अहिलेको समयमा यस लघुवित्तको आइपिओको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ 2000 रुपियाँदेखि लिएर चाहिँ 3-4 हजारसम्म पुग्ने देखिन्छ। हजुरहरूले चाहिँ मार्केट ट्रेन्ड हेरेर चाहिँ एक किता बराबर चाहिँ 2000देखि 3-4 हजारसम्म पुगेको बेलामा बेच्न सक्नुहुन्छ, जसको लागि हजुरहरू चाहिँ डेली मार्केट ट्रेन्डसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि सेयरको मूल्य चाहिँ डे टु डे सर्किट हान्दै उकालो लागिरहेको छ भने बेच्नु हुँदैन। तर यदि बिस्तारै घट्न सुरु भइरहेको छ भने चाहिँ आफूले चाहिँ त्यो आइपिओ बेचेर चाहिँ सेफ जोनमा बस्नुपर्छ। भर्खरै जारी भएको नेस्टो समृद्ध लघुवित्तको आइपिओको मूल्य पनि लगातार 15 दिनसम्म चाहिँ 10% दरले सर्किट हान्दै एक किता बराबर 3000 मूल्यसम्म पुगेर अस्ति बुधबारदेखि घट्न सुरु गरेको छ। यस कम्पनीको आइपिओ चाहिँ 793 रुपियाँ 3 पैसामा चाहिँ ओपनिङ भएर 3011 रुपियाँसम्म पुगेको थियो। त्यही भएर हजुरहरूले चाहिँ आइपिओ बेच्ने बेलामा चाहिँ डेली मार्केट ट्रेन्डसँग चाहिँ अपडेट भइरहनुपर्छ। आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै नबेच्नुहोला। यस कम्पनीको इपिएस र फाइनेन्सियल स्ट्याटस राम्रै भएको कारणले चाहिँ हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओबाट चाहिँ 20,000देखि 40-50 हजार रुपियाँसम्म कमाउन सक्नुहुन्छ। कम्पनीले आइपिओबाट निष्कासन हुने रकमलाई निम्न अनुसार प्रयोग गर्ने उल्लेख गरेको छ। भौतिक पूर्वाधार तथा शाखा विस्तारमा 1,12,90,000 रुपियाँ, पशुपालन तथा कृषि कर्जामा रु 50 लाख रुपियाँ, खुद्रा व्यापार र सेवा कर्जामा चाहिँ 50 लाख रुपियाँ र साना तथा घरेलु उद्योग कर्जामा चाहिँ 23,35,000 रुपियाँ चाहिँ खर्च गर्ने कुरा जनाएको छ।
कम्पनीले आगामी वर्षहरूमा चाहिँ लाभांश दिन सक्छ कि सक्दैन, यसका साथै यस कम्पनीमा लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा हामी चाहिँ यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड भएको दिनमा चाहिँ अर्को भिडियोमा चर्चा गर्नेछौँ। र यसरी आज उपकार लघुवित्तको आइपिओ रिजल्ट सार्वजनिक भएको छ। आइपिओ पर्न सफल हुनुहुनेलाई चाहिँ फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यदि हजुरहरूले चाहिँ आइपिओ नपरे पनि यस कम्पनीको आइपिओबाट चाहिँ प्रफिट कमाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै अर्डरहरू हाल्न सक्नुहुन्छ। यस कम्पनीको आइपिओ हजुरहरूले चाहिँ 400-500 देखि 600-700 रुपियाँसम्म किनेर पनि प्रफिट कमाउन सक्नुहुन्छ, किनकि यस कम्पनीको फाइनेन्सियल स्ट्याटस एकदमै राम्रो रहेको छ र यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ 1500 देखि 2000 सम्म चाहिँ सजिलै पुग्दछ। त्यही भएर हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ 500-700 रुपियाँ भएको बेलामा किनेर चाहिँ केही समय होल्ड गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओबाट चाहिँ राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। र यसरी अब चाहिँ अर्को एउटा सिआइसी लघुवित्त जसले चाहिँ वैशाख 2 गतेदेखि 6 गतेसम्म आइपिओ चाहिँ जारी गरेको थियो, त्यसको रिजल्ट पनि अब आउँदैछ। त्यसको रिजल्ट पनि अब हामीले चाहिँ अब आउने चाहिँ नेक्स्ट शुक्रबारसम्म हेर्न सक्छौँ होला। आइपिओ पर्दैन भनेर चाहिँ कसैले पनि भर नछुटाउनु होला। यस्ता लघुवित्तको आइपिओ एउटा मात्र कम्पनीको पऱ्यो भने पनि हामीले चाहिँ त्यस कम्पनीको आइपिओबाट चाहिँ सामान्यतया 20 देखि 50-60 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्छौँ। आगामी दिनमा पनि विभिन्न कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेका छन्। आइपिओ भर्न नछुटाउनु होला। यदि आफूले मात्र आइपिओ भर्दा परेको छैन भने चाहिँ घरमा हुनुभएका सेयर मार्केटमा चाहिँ इनएक्टिभ मेम्बरको पनि एकाउन्ट बनाएर चाहिँ आवेदन दिनुहोला। त्यस्तो गर्दा चाहिँ आइपिओ पर्ने सम्भावना बढी हुन्छ। र आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। नेक्स्ट भिडियो सेयर मार्केटका यस्तै अन्य अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा भिडियो लिएर उपस्थित हुनेछु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।